नमस्कार दर्शकहरू, आज हामीहरू जान्ने हो कि यो इसाई र क्रिस्चियनहरू के कस्तो बिचारधरा राख्छन् हाम्रो बौद्ध धर्महरू धर्मावलम्बीमाथि र यिनीहरू कस्तो मानसिक, यिनीहरू के भन्ने खोजिरहेछन् र यिनीहरू आफ्नो यीशु ख्रिस्ट र हाम्रो बुद्ध गौतम बुद्धलाई पनि कस्तो कस्तो षड्यन्त्रको रूपमा देखाइरहेछन्। एउटा किताब यिनीहरू लेखेन्, त्यो किताबको विषयमा हामीहरू जान्ने हो। र यिनीहरूको मेन स्थिति के हो नि, आफ्नो जुन पाखण्ड प्रपञ्च छ सबै संसारमा फैलाउने। त्यही भएर जुनसुकै विषयबाट यिनीहरू, यो मैले त्यस्तै भने होइन, मैले यहाँ 6 महिनासम्म बाइबल अध्ययन गरेको पोप पादरीहरूसित। यिनीहरू पादरीहरू आएर हाम्रो माथि सहानुभूति जताएर हाम्रो धर्म परिवर्तन गर्ने खोज्छन् र यिनीहरू आफ्नो धर्म, आफ्नो षड्यन्त्र, कट्टरता अर्को मानसिकमा कसरी भर्ने र यिनीहरू यस्तो क्रिया लिएर यस्तो विषय लिएर पहिले एकदम राम्रो राम्रो कुरो गर्छन्। मैले त्यस्तो भने होइन, मैले यो बाइबल हेर्नुहोस्, मैले यो बाइबल 6 महिनासम्म कन्टिन्यू डेली 1 घन्टा पढेको छु। त्यही भएर मैले भनेको हो। मैले 6 महिना पढेर र मेरो मनलाई यिनीहरू कसैले सन्तुष्टि गर्न सके छैनन्। मैले आफ्नो सवाल सोद्धा सोद्धा यिनीहरू जवाबै दिने। म सानैदेखि नि आफ्नो धर्ममाथि एकदमै रुचि राख्थेँ। म यस्तो बुढापाकाहरूसित धेरै बस्थेँ र आफ्नो धर्मको मेन मेन यस्तो यस्तो जे जे मलाई आउँछ त्यो त्यो सबै सोध्थेँ र सोद्धा सोद्धा मलाई धेरै भनेको त्यति धेरै जानकारी थिएन, तर मलाई आफ्नो धर्मको विषयमा धेरै थाहा थियो। तर यिनीहरूको जुन यो खिस्सा कहानी छ बाइबलको, यो मेरो दिमागमा आउँथेन र यिनीहरूको यस्तो विचार मेरो माथि प्रभाव परेन। त्यही भएर यिनीहरू पछि पछि 6 महिना पढाएर मैले यिनीहरूको साथ छोडेँ र मेरो एउटा साथी पनि इसाई धर्ममा गइसकेका, उहाँसित म कहिले भिडियोमा कुरा गराउँछु। तर योभन्दा पहिले आज हामीहरू हेर्ने हो यो जरोकिलो महाअभियानको बिडियो, आउनुहोस् हेरौँ, त्यसपछि फेरि हामी कुरा गरौँ ल।
भगवान गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको यो कुरा त कसैबाट छुपेको छैन। यसलाई प्रचार प्रसार गर्नका लागि हामीले बेल्जियमको राजधानी ब्रसेल्समा गौतम बुद्धको प्रतिमा पनि स्थापित गरौँ। त्यति मात्रै होइन, चाहे क्रिकेट प्रतियोगिता होस् चाहे फुटबल प्रतियोगिता होस्, त्यसमा Gautam Buddha was born in Nepal भनेर हामीले लेखेर प्ले कार्डहरू बोकेर जाने गरेका छौँ। धरना जुलुस यावत कुराहरू त हुने नै भए। यति महत्त्व राख्ने हाम्रो देशमा जन्मेका गौतम बुद्धलाई भने हामीले नजानिदो तरिकाले अवमूल्यन गरिरहेका छौँ। आजको कार्यक्रम यसै विषयमा सम्बन्धित छ, हेर्नुहोस् है त। लाइट अफ the world भनेर जिजस क्राइस्टलाई चिनिन्छ भने लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? यो प्रश्न विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगितामा पटक पटक सोधिएको छ र व्यक्तिगत रूपमा मैले पनि हाजिर जवाफ प्रतियोगितामा यस प्रश्नको सामना गरेको छु। अहिलेसम्म पनि यसको उत्तर दिने गरिएको छ गौतम बुद्ध। सुन्दा सामान्य सुनिने यस प्रश्नले नजानिदो तरिकाले गौतम बुद्धको अवमूल्यन गरिरहेका छौँ। जिजस क्राइस्टलाई संसारको ज्योति अनि गौतम बुद्धलाई भने एसियाको ज्योति, त्यो कुन तराजुमा राखेर गौतम बुद्ध र जिजस क्राइस्टको चिन्तनलाई जोखियो कि बुद्ध केवल एसिया स्तरको भेटिए भने जिजस क्राइस्ट विश्व स्तरको? गणितीय हिसाबमा भन्दा जिजस क्राइस्ट चाहिँ सेट हुन् भने गौतम बुद्ध सबसेट। येशू ख्रिस्ट अथवा जिजस क्राइस्टको जन्म आजभन्दा करिब 2100 वर्ष अगाडि इजरायलको जेरुसलेममा भएको थियो भने गौतम बुद्धको जन्म करिब 2600 वर्ष अगाडि नेपालको लुम्बिनीमा भएको थियो। दुई भिन्न समय र स्थानमा जन्मिएका महान चिन्तकहरूलाई एक आपसमा तुलना गरेर एउटालाई एसिया स्तरको अनि अर्कोलाई विश्व स्तरको भन्नु सरासर गौतम बुद्धको अवमूल्यन मात्र होइन, हाम्रो आफ्नै सभ्यता र संस्कृतिमाथि प्रहार पनि हो। सन् 1832 मा जन्मिएका बेलायती कवि एडविन आर्नोल्डले गौतम बुद्धको जीवनी झल्काउने पुस्तक लेखे र जसको नाम राखे the light of Asia. त्यस्तै अर्को पुस्तक जिजस क्राइस्टको बारेमा लेखे जुन पुस्तकको नाम राखे लाइट अफ the world. बस हामीलाई पुगिहाल्यो। त्यही पुस्तकको कभरमा जे लेखिएको छ त्यसलाई नै शाश्वत सत्य झैँ मानेर गौतम बुद्धलाई लाइट अफ एसिया र जिजस क्राइस्टलाई लाइट अफ वर्ल्ड भन्न थाल्यौँ। लेखकले जुनसुकै मनसाय राखेर पुस्तकको नाम राखेको भए पनि त्यसलाई जस्ताको तस्तै ग्रहण गरेर गौतम बुद्धलाई एसिया स्तरको र जिजस क्राइस्टलाई विश्व स्तरको देखाउनु हाम्रो बौद्धिक दासता हो कि होइन, सोच्ने बेला भएन र? त हेरिहाल्नुभयो गौतम बुद्ध सम्बन्धी जानकारी। अब उपरान्त कसैले पनि Gautam Buddha was light of Asia मात्रै भनेर डिमिन गर्न अर्थात् अवमूल्यन गर्न खोजेमा उहाँलाई प्रष्ट जानकारी दिने हाम्रो कर्तव्य हुनेछ। आशा छ तपाईँले यो भिडियोलाई प्रचार प्रसार गरेर गौतम बुद्ध सम्बन्धी भ्रमलाई हटाउन मद्दत गर्नुहुनेछ। अर्को कार्यक्रममा भेट्ने नै छौँ। तपाईँलाई आजको कार्यक्रमको प्रस्तुति कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। आजलाई बिदा चाहन्छु। नमस्ते।
र आजको बिडियो यो थियो जरोकिलो महाअभियानबाट उठाएको। अनि आजको बिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गरेर अवश्य।